राजा भन्नेहरू कता गए त? अस्ति एयरपोर्टमा लाखौँ मान्छेहरू स्वागत गर्न जाने, अनि भोट चाहिँ कहाँ हाले यिनीहरूले?
राजा भन्ने मान्छे हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, वेट एन्ड सी।
राजा मान्ने मान्छेले त राप्रपाले भोट दिनु पर्यो नि त नि।
हामी घर दैलोमा गयौँ, हामी प्रत्येक घरमा, हामीलाई देशमा राजा चाहिन्छ भनेर हामी प्रत्येक व्यक्तिको, प्रत्येक नेपाली जनताको घर घरमा पुगेका छौँ। राजा चाहियो नेपाली समाजलाई सोसियलमा ल्याउनको लागि। यो रिपब्लिकन सिस्टम फेल भइसक्यो। यो रिपब्लिकन सिस्टमले हाम्रो समाजलाई धेरै बिगारिसक्यो। त्यस कारणले हामी नेपाली जनता चार जात 36 वर्णको फुलबारीमा हामी सबै मिलेर बस्नुपर्छ। सबैको धर्म, संस्कृति, परम्परालाई हामीले समाजलाई सोसियल बनाएर मिलेर बसेको यो हाम्रो देशलाई हामीले विखण्डनमा लानु हुँदैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही भएर इलेक्सनमा गएको हो।
यहाँ प्रजातन्त्र पार्टीका मयौँ भन्ने लगभग मानौ कि अनुमानमा त तपाईँले पनि भोट हाल्नु भएन जस्तो छ यहाँ त।
हो, मैले हालेँ, हेटौँडामा गएर हालेँ।
भोटै हाल्नु भएन सायद। अनि भोट हालेको खै त आएन नि तपाईँको मान्छेहरू अगाडि खै?
एउटा कुरो प्रजातन्त्रको अधिकारको दुरुपयोग गर्न पाइँदैन।
सबले हारे त यहाँ।
प्रजातन्त्र राजा पनि त हाम्रा देशका राजा पनि त प्रजातन्त्रवादी हुन् नि त। सिरपेच खोलेर तिमीहरूको नासो तिमीहरूलाई ल लियो, राखे राख फाले फाले भन्न छोडेर गइबक्सी होइन। अहिले काङ्ग्रेस, एमाले, माओवादी अथवा कसैले एउटा अध्यक्ष, सिनियर अध्यक्ष पद त छोड्नुहुन्न उहाँहरूले, बरु आर्यघाट गएर खरानी हुन सक्नुहुन्छ, तर अध्यक्ष पद छोड्नुहुन्न।
जनताले राजा चाहेकै छैनन् अब त्यसो भए।
जनताले राजा चाहेको छ छैन भन्ने भन्नाले हाम्रो भूबनोट कस्तो छ? उत्तरपट्टि चाइना छ, दक्षिणपट्टि भारत छ, विशाल दुईटा देशको बिचमा हामी नेपाली छौँ, दुई ढुङ्गाको तरुल। हाम्रो देशलाई त हामीले नै संरक्षण गर्ने हो, न चाइनाले संरक्षण गर्छ, न इन्डियाले, न अमेरिकाले, कसैले संरक्षण गर्दैन।
जनता जनार्दन भनिन्छ, जनता जनार्दन, जनताले चाहेको भए त आउँथ्यो त राजा।
हामी जनताले नै, जनताले यहाँ सुन्नुहोस् न, जनताले चाहनी नचाहनी भन्ने कुरो पनि, किनभने एउटा छोरालाई जबसम्म व्यवहारिकतामा फसाइँदैन तबसम्म उसलाई ज्ञान आउँदैन।
जनताले चाहनु पर्यो नि त नि। तपाईँ दुई चारजना मात्रै कराएर बस्ने।
अहिले भर्खर टिनेजका मान्छेहरू आएर राजा चाहिँदैन भने उसलाई खोइ ज्ञान, उसलाई न आमा बा आफ्नो चेलीबेटी कहाँ जान्छन्, के गर्छन्, को छोरी मान्छेलाई कसरी इज्जत गर्ने, खोइ ज्ञान। हाम्रो नैतिकता खोइ। यो नैतिकता एजुकेसन जबसम्म हाम्रो देशमा हुँदैन तबसम्म हाम्रो देशको न समाज राम्रो, न देश राम्रो, हाम्रा न सन्तानहरू राम्रा हुन्छन्।